रमाइलो खमाइलो कोसीतिरैमा आज त रमाइलो हिउँतिरैमा, आज त रमाइलो हिउँतिरैमा।
रमाइलो कोसीतिरैमा, रमाइलो हिउँतिरैमा।
टेम्केदेखि काठमाडौं देखिन्छ है। धेरै जसो मानिसहरूले त्यस्तो कुरा गरिराख्नु भएको थियो। आज हामी गएर त्यस ठाउँबाट चाहिँ केही अवलोकन गर्नेछौँ र देखिन्छ या देखिँदैन त। लडे आउने यहाँ चाहिँ अब अनि हामी चाहिँ आज सिमाना टेम्के डाँडाको केही अवलोकन गर्दैछौँ र तपाईँहरूले माया साथ सपोर्ट दिनु होला। र अहिले म चाहिँ हिउँसँग रमाउँदै हिँड्दैछु। मऱ्यो कि हात छिडायो है केटा। हेलो नमस्कार सबैजनालाई, म तपाईँहरूको प्यारो भाइ शक्ति राई र आज चाहिँ हामी नयाँ भ्लगको साथ तपाईँहरूमाझ उपस्थित भइसकेको छौँ। र आज चाहिँ हामी विशेष गरी खोटाङ जिल्लामा प्रख्यात रूपमा चाहिँ पर्यटन क्षेत्र रहेको विभिन्न ठाउँहरू छन् र जहाँ चाहिँ आज हामी टेम्के भोचुर र खोटाङको सिमानामा रहेको टेम्के डाँडामा चाहिँ आज हामी अहिले चाहिँ हामी टेम्के हुँदै चखिया पनि जानेछौँ र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामीसँग हुनुहुन्छ आज यता साथीहरू, ल हाई गरिदिउँ माइला,
ए
गौतम राई, निश्चल राई
हेलो।
र कान्छा।
हाई।
आजको हाम्रो यात्रा कहाँ अरे केटा हो?
टेम्के डाँडा र
टेम्के डाँडा। र आजको टेम्के डाँडामा के कस्तो दृश्यहरू, कस्तो आजको मौसम के कस्तो छ तपाईँहरूलाई भिडियो मार्फत देखाइहाल्नेछौँ।
चखेवा
र लगभग लाग्छ होला त्यस्तै 3-4 घन्टा हिँडेर गाह्रो छ, उकालो छ है। भिडियो चाहिँ छोटो मिठो आउँछ, सबैजनाले माया गरिदिनु होला। खोटाङ जिल्लामा र भोचुरमा रहेको प्रख्यातै चलिरहेको छ अहिले र
रमणीय सतबाट
एकदमै उचाइमा रहेको छ र टेम्केदेखि काठमाडौं देखिन्छ है भन्ने एउटा उखान पनि छ र जहाँ चाहिँ धेरै जसो मानिसहरूले त्यस्तो कुरा गरिराख्नु भएको थियो। आज हामी गएर त्यस ठाउँबाट चाहिँ केही अवलोकन गर्नेछौँ र देखिन्छ या देखिँदैन त त्यसको पनि तपाईँहरूले प्रतीक्षा गर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँहरूले
र अहिले चाहिँ हामी घरबाट केही माथि निस्केको छौँ। अब चाहिँ हामी टेम्केको उकालो लाग्दा लाग्दै यहाँ केही देउताहरू छन् जहाँ चाहिँ बुसुरी भनेर चिनिन्छ। रमाइला यसको बारेमा केही थोरै विज्ञापन दिनु पर्यो।
चाहिँ हाम्रो भुसुरी भनिन्छ। हाम्रो सानै पुर्खादेखिको लिएर आएको रीति रिमेन र अहिलेसम्म हामीले पुजिँदैछ। यो चाहिँ हाम्रो भुसुरी हो।
र यो बुसुरी के को लागि, हामी टेम्के जानुको लागि के यो के कसरी पुज्ने गरिन्छ त?
यो भनेको हाम्रा देवी देवताहरू छन्।
हजुर
टेम्केतिर जाँदाखेरि बलबिन्ती माग्दै गइन्छ अनि हामीलाई पनि अलिक सन्चो सुविस्ता दिन्छ, त्यही हो,
हजुर, हामी केही कुरा भने हामीले बुसुरीहरूलाई यसो मान्दै गयौँ भने हामी सहज तरिकामा सफल तरिकामा चाहिँ टेम्के पुगेर घर फर्किन सम्भव।
सम्भव हुन्छ।
ल ठिक छ, तपाईँलाई धन्यवाद। ल अब लागौँ हामी है। हामी कहाँ छ यो हिउँ कस्तो अनुभव भइरहेछ त यो हिउँ खेलाउँदा? चिसो हुन्छ कि हुँदैन?
हुन्छ।
चिसो हुन्छ है। के साह्रै पऱ्यो पार्टी?
अलिअलि हल्का हो।
साह्रै पर्ने अवस्था नै यस्तै छ, किनकि रमणीय ठाउँ भएको दृश्य भएको टेम्के डाँडामा जानको लागि यो जस्तो कयौँ उकालो पार गर्नुपर्ने हुन्छ, किनकि राम्रो ठाउँ छ नि त, त्यही भएर।
र यता चाहिँ हिउँहरू झरेर आज चाहिँ घाम लागिरहेको थियो र हामी ट्याम्केको यात्राको लागि चाहिँ सुरुवात गर्दा गर्दै केही मौसमले धुम्म बनाएको छ र के कसो हामी माथि पुगिन्जेलसम्म चाहिँ पानीले पनि असर नगरोस् भन्ने हाम्रो आशा छ र असर पनि नगरोस्। हामी तपाईँहरूमाझ रमाउँदै झुम्दै ट्याम्केमा हामी प्रवेश गर्दैछौँ र सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। र आज हामी ट्याम्केमा चाहिँ के कस्तो दृश्य र कस्तो हिउँको बर्सात रहेको छ र धेरै पछि म ट्याम्केमा प्रवेश गर्दैछु आज र त्यहाँको विभिन्न दृश्यहरूलाई तपाईँहरूमाझ अवलोकन गराउँदै, मौसम किनभने अहिले धुम्म भइरहेको छ र जसरी भए पनि हामीलाई मौसमले एकदमै सफल दियो भने मेरो थोरै रहेको एउटा चाहना तपाईँहरूमाझ हाम्रै खोटाङ जिल्लामा पनि यस्तो ठाउँ रहेछ है भन्ने एउटा रमणीय दृश्य, रमणीय पर्यटक क्षेत्र रहेको छ है भन्ने तपाईँहरूमाझ देखाउन कोसिस गरिरहेको थिएँ र आज तपाईँहरूलाई म पुरा गर्छु भन्ने आशा छ। ट्याम्के जाने बाटोमा हिउँको बर्सात रहेको छ भने ट्याम्केमा कस्तो छ त? आज हामी ट्याम्केको तपाईँहरूलाई भिडियो मार्फत नै ट्याम्केको के कस्तो दृश्य र हिउँको बर्सात के कति छ त्यसको अवलोकन गर्नेछौँ। सबैजनाले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आजको हाम्रो ट्याम्केसम्मको यात्रामा चाहिँ 4 जनाको रहेको छ भने आज हामी 4 जनासम्म समग्रमा 4 जना ट्याम्केको यात्रा गर्दैछौँ। खोला खाली पलायो नि गुरो, पलायो नि गुरो, पलाएन लै लै म माथि मन तिम्रो खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछ हजार।
बाटो चकेवा आउनु बसमा चढेर
लै लै हाँसखेल गर्दै लाको माया किन हो भुले कि दुई दिन नभेट्दै, मायाको तो गाँठो मनले फुकाइदेऊ, ए रुमाल सुकाइदेऊ, ए रुमाल सुकाइदेऊ, मायाको तो गाँठो मनले फुकाइदेऊ। तपाईँहरूमाझ हिउँको बर्सातसँगै रम्दै झुम्दै र तपाईँहरूलाई केही मनोरञ्जनको लागि गीतहरू गुनगुनाउँदै हामी ट्याम्के लाग्दैछौँ र सबैजनाले माया साथ सपोर्ट दिनुहोला। र हिउँ ट्याम्केदेखि मुनिको केही ठाउँतिर हिउँको बर्सात रहेको छ भने योभन्दा पनि अझै धेरै हिउँको बर्सात ट्याम्केमा छ भन्ने हामीलाई विश्वास लागिरहेछ, किनकि हामी तपाईँहरूलाई ट्याम्केकोमा पनि हिउँको रमणीय ठाउँहरू देखाउन चाहन्छौँ र सबैजनाले भिडियोहरूलाई पुरा हेरिदिने कोसिस गरिदिनु होला। यहाँ हेर्नुहोस्, यहाँ रुखपाततिर यस्तो हिउँको बर्सात रहेको छ। यहाँ हेर्नुहोस् यता हुँदी र यहाँ हेर्नुहोस् कतिको बाक्लो छ। होइन के भयो, के भयो? ला केटाहरू के गर्छ है त्यहाँ?
जानु सकिँदैन जस्तो छ यार, ऊ त सकिँदैन, उतै झरिन्छ चिप्लेर।
ओइ क्या ट्याम्के जानु सकिँदैन? हँ होइन साथीहरू, अनि ट्याम्के जाने भनेर हिँडेपछि त जानु पऱ्यो नि त, कहाँ त्यसरी त लडेर सकिँदैन, जानु सकिँदैन भनेर हुन्छ?
अब
हार खानु हुँदैन है, जानुपर्छ है, जानुपर्छ। गाइज, आज हामी ट्याम्के पुग्नुलाई पनि निकै गाह्रो भइरहेछ, किनकि यहाँको यो ट्याम्के फेदीकै यो हिउँहरूमा रमाउँदा रमाउँदै टेम्केलाई भुलिसकेको छौँ र भुलिसकेको भन्दा पनि जाने चाहिँ पुग्ने अवश्य हाम्रो लक्ष्य छ, पुग्ने छौँ। र यहाँ पनि किनभने यो बाटो हुँदीतिर पनि यस्तो राम्रो हिउँहरू बर्सात भएको छ, जहाँ चाहिँ रम्दा रम्दै हामी आधी समय चाहिँ यतै बाटोतिरै काटेको छौँ। र हाम्रो कान्छा भाइ चाहिँ नलडौँ है। ओ आँखामा पस्यो
ल ल ल
मुनि, ला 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 लडे मा झाक्ने झन्डै झऱ्यो नि। ओइ ओइ
त्यो क्यामेरा रोक।
गाली नबोल न, के भएको? गाली किन बोलेको?
गाली बोलेछु।
लड के हो? बिस्तारी आउनु है, बिस्तारी, गाह्रो हुन्छ। मेरो यहाँ हात झन्डै भाँचियो।
हिउँतिर हिउँतिर
माइला आमामामा, उहाँ हेर्नुहोस् गाइजहरू, मेरो उयो हातै पिल्छ नि।
मेरो त्यस्तै भयो,
खुनायो
मेरो पनि खुन त।
मेरो छ छैन। आमामामामा, अथा अथा, ऊ मऱ्यो कि हात छिडायो है केटा। अथा हात छिडाएर मऱ्यो यार। यहाँ साह्रो दुखिरहेछ र साथीहरू पनि लडिरहेछ। ओइ के हो लडेको क्या? हाँ अलिक बिस्तारै आमा, बिस्तारै, गाह्रो छ है। आमामामा, यस्तो तरिकाले हामी लड्दै ओर्दै भए पनि हामी आफ्नो गन्तव्य चुम्ने पुग्ने हिसाबमा हिँडेको छौँ र जे जस्तो भए पनि आज हामी गन्तव्य जसरी पनि पुग्छौँ। प्रभु हेल्प यार, साह्रो हात भयो यार, कङ्ग्रियो है। कता
हिउँतिर हिउँतिर
कता रे सुनिएन।
हिउँतिर हिउँतिर
हिउँतिर हिउँतिर हिउँतिर रमाइलो खमाइलो कोसीतिरैमा, रमाइलो खमाइलो कोसीतिरैमा, आज त रमाइलो हिउँतिरैमा, आज त रमाइलो हिउँतिरैमा।
हिउँतिर
अहिले चाहिँ हामी रमिते डाँडामा आइपुगेको छौँ र रमिते डाँडाबाट चाहिँ यहाँदेखि चाहिँ धेरै जसो हाम्रो तल तलका दृश्यहरू देख्न सकिन्थ्यो, तर आज चाहिँ बादल लागेको कारणले गर्दाखेरि हामीले केही अवलोकन गर्न सकेनौँ। यही अँध्यारो छ, हेर्नुहोला, यता हेर्नुहोस्, यता कस्तो पुरा अँध्यारो देखिरहेको छ। यहाँदेखि पुरै हाम्रो गाउँ छ्याङछुङ दिक्तेल लगायत विभिन्न ठाउँहरू देखिन्थ्यो, तर आज सम्भवतः देख्न पाइएन होइन। त्यसको लागि सरी, I'm sorry, तर किनकि आज हामी त्यही देखाउन तपाईँहरूलाई देखाउनको लागि आएको थियौँ, तर के गर्नु, यस्तै मौसमले यस्तै मौसम परिवर्तन यस्तै भइहाल्यो अचानक, त्यही भएर चाहिँ देखाउन सकिनँ। नरिसाउनु होला गाइजहरू। र हामी अब केही एकछिन यहाँ फोटोसोटो खिच्नेछौँ र अनि हामी पनि ट्याम्केसतिर लाग्नेछौँ है त गाइज। रमितदेखि अब लाग्नेछौँ। अब केही समयमा हामी टेम्के डाँडामा प्रवेश गर्नेछौँ। कान्छा भाइ जाउँ ल, सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। आज हामीले रमिते डाँडादेखि हाम्रो घरतिर अथवा धेरै ठाउँ विभिन्न ठाउँ देखिन्थ्यो र त्यो डाँडा चाहिँ हामीले देखाउन सकिएन। त्यसमा चाहिँ सबैजनालाई क्षमा प्रार्थी छु म। र अब यहाँदेखि ओ लडिन्छ है। ओ
यहाँ हेर्नु न भर्याङ जस्तो।
यो यो रोतो रोतो रोतो। आमामामा यता हेर न यता। ओइ लडे मरे यार आज म। ओइ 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 मरे। निक्ल।
कान्छा भाइ निक्लिसक्यो माथि। आमामामामा, पारिपट्टि हिमालहरू देखिएको छ, सगरमाथा हिमाल। र तपाईँहरूलाई हामी चाहिँ अब माथि गएर देखाउने छौँ र त्यसको माथि टेम्के डाँडा पुगेपछि है। तर दामी छ आज, दामी छ। बादल आयो भने हामीलाई केही अवलोकन गर्नु दिँदैन होला, तर आज हाम्रो भ्लगको आजको थोरै भए पनि सक्सेस हुने जस्तो सम्भाव्यता देखिएको छ। र सगरमाथा चम्की वारी टेम्के मयौँ र ल ल ल ल घुम्नु आएको हामी अहिले टेम्के डाँडैमा। ओहै ओहै नलाउनु माया लाइएछ, लाइएपछि धोका नै खाइएछ, जाले रुमाल बुनेर है टेम्के आएको घुम्न। ओए मरे लडे यार। यहाँ चाहिँ यहाँ तलतिर टेम्केकै सदुपयोगको लागि, यहाँ टेम्केकै लागि निर्माण केही बाटोहरू केही निर्माण कार्यको लागि यहाँ बसेर चाहिँ मानिसहरूले, कर्मचारीहरूले त्यहाँ काम गर्ने गर्दछ। र अहिले चाहिँ यहाँको कर्मचारीहरू हुनुहुन्न, घरतिर लाग्नु भएको छ। त्यस्तै हिमाल साह्रै राम्रो देखियो। उहाँ फेरि सगरमाथा चम्किँदैछ, बादलले छेक्न लागिसकिरहेछ। अब माथि पुगेर देखिँदैन होला, तर ठिकै छ, यहीँबाट पनि तपाईँहरूलाई थोरै जुम गरेर पनि देखाइदिएको छु। फाइनली आज हामी मूल भन्ज्याङमा आइसकेको छौँ। यो मूल भन्ज्याङ भन्ने। र पहिला पहिला हामी सानो सानोमा आउँदाखेरि चाहिँ यही ठाउँमा चाहिँ टेम्के आउँदाखेरि, टेम्केमा मेला लाग्दाखेरि, टेम्केमा केही रमाइलो मेला अथवा केही बजार लाग्दाखेरि चाहिँ हामी यही ठाउँमा यहीँ रहेको यो भित्ता पोखरामा खाजा बनाउनुहुन्थ्यो। र यहीँ हामी खाजा लगायत अरू विभिन्न कुराहरू त्यस्तै चक्लेट बिस्कुट चाउचाउहरू खाने गर्दछौँ, तर अहिले छैन। अब यहाँ भनेको टेम्केमा ठुलो बजार लाग्ने भनेको पुस अथवा मङ्सिर केमा पो लाग्छ र वैशाख र पुसमा लाग्ने गर्दछ, रामनवमीमा होइन, रामनवमीमा लाग्ने गर्छ यहाँ चाहिँ है। त्यही हो, घाम चाहिँ एकदम राम्रो, हामीलाई समयले साथ दियो तपाईँहरूमाझ भिडियो राख्नको लागि। र अहिले चाहिँ हामी केही बेरमा अब टेम्के माथि डाँडामा पुग्नेछौँ। मङ्कालासम्म आइपुगेको छौँ र हिउँको वर्षा त्यस्तै छ भुइँमा, मङ्काला थान रहेको छ। अनि यसको विशेषता के कसो अब यहाँ हाम्रो गौतमजीले बताउनुहुन्छ। हामी रोडे रोड जाने के त्यो ठाडै है यहाँ होइन, यहाँ। र यहाँ मङ्गला थान चाहिँ के कसो भन्नुहुन्छ भने तपाईँले यहाँ पूजा गर्ने ठाउँ रहेको छ। र यहाँ पानी आमामा लडिन्छ है। यहाँको पानी यहाँ हेर्नुहोस्, यस्तो तरिकाले पानी यहाँको यो पिउने पानी हो। र मङ्गल थान आएको छ। यहाँ चाहिँ के छ, यो चाहिँ के यसो ओत लाग्ने ठाउँ होला होइन, पानी सानी बर्सातहरू पर्दाखेरि चाहिँ टिनमाथि चाहिँ हिउँ परेर भित्र पानी टप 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 चुहिरहेछ। पारिपट्टि रोड हेर्नुहोस् न, यस्तो अवस्था भइरहेछ। र मङ्गला थानको विशेषता चाहिँ के रहेछ त हामी बताउनेछौँ हाम्रो साथीलाई। यो चाहिँ केही अब यता अब घुम्न आउँदाखेरि पानी बर्सातहरू केही भइहाल्यो भने ओत लाग्ने ठाउँ रहेको छ विशेष गरी। र मुख धुँदैछ धमाधम, अब खाजा खानेछौँ। र हेर्नुहोस् हिउँहरू यस्तै छ। र मङ्गला थानको विशेष के भने मङ्गला थानमा चाहिँ यो पानीहरू उम्रिने गर्दछ। र त्यस साथै यहाँ मन्दिर यहाँ थोरै देउताहरू सजाउनु भएको छ, मन्दनी त्यस्तै त्रिशुलहरू गाडिरहनु भएको छ र विभिन्न देउताहरू थियो होला सायद, यहाँ पुरिराख्नु भएको छ। र यसको विशेषता चाहिँ के कसो भन्ने कुरो चाहिँ अब के पो छ अरे, यहाँ के के गर्नुपर्ने, हामी आउँदाखेरि घुम्न आउँदाखेरि यहाँ भेटी सेती चढाउने, भेटी चढाउँदाखेरि अब राम्रो अक्षता सोचेको कुराहरू होइन पुरा हुने, त्यस्तै घन्टी सन्टीहरू विभिन्न केही तपाईँहरूले आफ्नो भाकल गर्नुभएको छ यो ठाउँमा गएर म यसो गर्छु भन्ने हुनुहुन्छ भने चाहिँ यहाँहरू तपाईँहरूले यहाँ पनि चढाउन सक्नुहुन्छ, तल माथि डाँडामा पनि। र यस्तै छ। अब हामी चाउचाउ खाने क्रममा छौँ है गाइज, चाउचाउ। र त्यस्तै हो गाइज, सबैजनाले माया गरिदिनु होला। चाउचाउ खाएर अब हामी उकालो लाग्छौँ। बिच हामी माथि नै तपाईँहरूसँग भेट्नेछौँ। हामी चाहिँ अहिले सीतापाइला थानमा आइसकेको छौँ र यहाँ चाहिँ के कस्तो छ त तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँहरू यदि आउँदाखेरि भेटीसेटी लिएर आउनु भएको छ भने यहाँ पनि चढाइदिनु होला। र यो ठाउँलाई चाहिँ सीतापाइला भन्ने गर्छ। अब हामी आज टेम्के डाँडामा प्रवेश गरिसकेको छौँ र यहाँको दृश्यहरू र आज चाहिँ हामीलाई एकदमै धेरै मौसमले साथ दिनुभएको छ, एकदम खुसी लाग्यो। फाइनली आज हामी चाहिँ टेम्के डाँडामा प्रवेश गरिसकेको छौँ। हामी अहिले ट्याम्केको उचाइ स्थानमा आइसकेको छौँ र यहाँ केही मानिसहरू पनि फोटो खिच्ने क्रममा रहेछ पर, र हामी पनि यहाँ आइसकेको छौँ। आमामामा, हिमाल, तपाईँहरूलाई हिमाल देखाउँछु भन्थेँ र देखाउन गएँ। उहाँ हेर्नुहोस् सगरमाथा हिमाल। ओ my God, आमामामा, स्यास्या फ्याफा हुँदा भए पनि आइपुग्यो हो टेम्के डाँडा। जय टेम्के डाँडा। के छ सोल्टी?
एकदम ठिकै छ भन्नुपर्छ।
मरितरी आइयो है डाँडा।
बल्ल बल्ल
अब हामी चाहिँ यहाँ ट्याम्केको मुख्य मन्दिरमा प्रवेश गर्न लागेको छौँ र ट्याम्केमा चाहिँ यो मन्दिरभित्र यो चाहिँ के रहेछ यहाँ, के हो? शिवजी होइन, ओम शान्ति लेख्नु भएको छ ढुङ्गाको यहाँ खोपेर। र यहाँ चाहिँ शिवजीको चित्र बनाउनु भएको रहेछ है। र अब हामी मठ मन्दिरभित्र छिर्नेछौँ। यहाँ त निकै उयो पो भएछ है।
घन्टीहरू बजाउनुपर्छ नि साथीहरू।
हामी अब यहाँभित्र मन्दिरभित्र पसिरहेछौँ र मन्दिरभित्रको केही अवलोकन तपाईँहरूलाई देखाइ नै रहेछौँ है। यहाँ देख्नुहुनेछ, यहाँ देख्नुहुनेछ। यो मन्दिर निर्माण भएको कति रहेछ भने यहाँ 2063 साल 9 महिना 1 गते यो मन्दिर निर्माण भएको रहेछ। र यसको यो ट्याम्केको उचाइ कति छ के छ त्यो तपाईँहरूलाई फेरि म देखाउनेछु परतिर गएर। र अहिले म मन्दिरभित्र छिरेर निस्किसकेको छु। र यो ट्याम्केको विशेषता भने चाहिँ यहाँ सबैभन्दा उच्च स्थानमा रहेको छ। र यहाँ चाहिँ धेरै जस्तो मानिसहरूले आउने गर्नुहुन्छ। यहाँ चाहिँ अब है, अनि हामी चाहिँ आज धेरै पछि म पनि ट्याम्केमा आएको छु। यहाँ चाहिँ के भने निकै अहिले त उ भइसकेछ हौ घाँटी, हेर त यो काठहरू भत्केर है। अनि यता हिउँको बर्सात रहेको छ। यहाँ बारबेर अलिकति फेरि म्यानेज गर्ने बेला भएको रहेछ, रिपेयरिङ गर्ने बेला भएको रहेछ यो। हुन पनि 63 साल भनेको त यहाँ होइन त, 63 10 73 73 8 5 15 वर्ष भइसकेको रहेछ यो निर्माण भएको यो मन्दिर। ट्याम्केको मन्दिरभित्र छिरिसक्यौँ र अरू अरू ठाउँमा जानेछौँ। र यही हो, यही हो त भ्यू टावरको लागि चर होइन होला यो। ए हो त, त्यो एउटा एकचोटि खोइ कसले पो ट्याम्केमा त्यो खोइ के झिकेर लगेको भन्ने कुराहरू बाहिर प्रचार भइरहेको थियो, त्यही हो त। हाम्रो ट्याम्केमा चाहिँ विभिन्न धातुहरू छ भन्ने कुराहरू चाहिँ अब पुरा वैज्ञानिकहरूले पत्ता चाहिँ लगाइराख्नु भएको थियो। तर अहिले यहाँ अहिले चाहिँ छ कि छैन के कसो हो, तर मैले पनि सुनेको भरमा भनेको तपाईँहरूलाई र छ भन्नुहुन्थ्यो र छ पनि होला सायद, र खनेर लगेको भन्नुहुन्थ्यो कि त्यही हो त होइन होला। विभिन्न स्थान मन्दिर लगायत केही निर्माण भएको केही कुराहरूको प्रचार गरिरहेको तपाईँहरूलाई बताइरहेको छौँ। र अहिले चाहिँ यता हामी हिमालतर्फ आएको छौँ।
त मानिसहरू यहाँ छ, चार पाँचजना साथीहरू पनि आउनुभएको छ। अहिले चाहिँ म यहाँ परेवा उडाउने ठाउँमा आउँदैछु र यहाँ चाहिँ के कस्तो छ तपाईँहरूलाई म देखाउन गइरहेको छु। र अरू साथीहरू चाहिँ आउनु मान्नु भएन, चिप्लो छ होला भनेर, तर म चाहिँ आइरहेको छु है गाइज। अनि भाकल छ भने परेवाहरू लिएर यहाँ उडाउने गर्नुहुन्छ हरेक व्यक्तिहरूले, हरेक मानिसहरूले। र तपाईँहरू यदि आउनुभयो भने, भाकल गर्नुभएको छ भने यहाँ यो ठाउँमा आएर तपाईँहरूले परेवा उडाउन सक्नुहुनेछ। तर भिरालो बाटो छ, यहाँ चिप्लिन्छ भनेर साथीहरू चाहिँ आउनु भएन। म चाहिँ आइसकेपछि विभिन्न ठाउँ चाहिँ तपाईँहरूलाई देखाउँ न त है भनेर आएको, तर चिप्लो रहेछ, हिउँ रहेछ, लडिन्छ के हो। ओइ ओइ ओइ, यही ठाउँमा भाकल गर्नुहुन्छ र यही ठाउँबाट चाहिँ परेवाहरू उडाउने गर्नुहुन्छ। धेरै जसो मानिसहरूले चाहिँ अब भाकल गर्नुभएको छ भने यो ठाउँबाट चाहिँ परेवा उडाउनु गर्नुहुन्छ है त। र तपाईँहरू यदि आउनु हुनेछ, भाकल गर्नुभएको छ भने यो ठाउँमा आएर, यही ठाउँ, यही मन्दिरमा आएर तपाईँहरूले पूजा गरेर भाकल अथवा परेवा उडाउन सक्नुहुनेछ है त। हस् त, म यति भन्दै समय ढिलो भइसकेको छ, हामी छिटै फर्किने क्रममा अब छिटो मिठो गर्नको लागि म फर्किसकेको छु। र टेम्के डाँडा यस्तै छ गाइज, त्यही हो, रमाइलो छ। सबैजनाले यदि घुम्न आउनुहुन्छ भने चाहिँ एकचोटि आउँदा साह्रै राम्रो छ। तपाईँहरू आउन सक्नुहुनेछ, आउनुहोला। र कस्तो लाग्यो तपाईँहरूले अवलोकन पनि गरेर जान सक्नुहुनेछ। र कतिपय आउनुभएको होला, टेम्के डाँडा आउनुभएको छ भने तपाईँहरूलाई कस्तो लागिरहेछ त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ट्याम्केको उचाइ कति छ भन्ने कुरा अघि तपाईँलाई मैले भनिरहेको थिएँ। ट्याम्केको उचाइ चाहिँ 3100 मिटर रहेको छ। दर्शकहरू, अब हामी पनि घरतिर फर्किने क्रमतिर छौँ। टेम्के डाँडाबाट चाहिँ धरहरा काठमाडौं देखिन्छ भनेर, र त्यो चाहिँ मैले अब सम्भवतः मैले देखेको पनि छैन, सुनेको थिएँ र देखिन्छ अरे भन्नेको सुनेको थिएँ। र आज चाहिँ हामीले केही अवलोकन गर्न कोसिस गर्छौँ है त भनेर तपाईँहरूलाई मैले भिडियोमा अघि मैले सुरुवातमै भनेको थिएँ। तर टेम्के डाँडाबाट विभिन्न ठाउँहरू देखिन्छ भनेर सम्भवतः आज कुहिरो लागेको हुनाले अरू ठाउँ बाहेक कुनै यो टेम्के डाँडा नजिक नजिकको ठाउँहरू देख्न सम्भव भयो। र त्यहाँदेखि टाढा धेरै लामा लामा ठाउँहरू दृश्यलाई अवलोकन गर्न सकिएन, किनकि कुहिरोहरू बादलहरूले गर्दाखेरि। र सगरमाथा देखाउँछु भनेको थिएँ, तपाईँहरूले सगरमाथा यता देखि नै हाल्नु भइरहेछ, पर सगरमाथा देखिसकेको छ। र त्यसमा अब यस्तै हो, टेम्के डाँडा आइसक्यो। अब समयले पनि डाँडा काट्दैछ, हामी अब घर फर्किने क्रममा छौँ। अब केही फोटोसोटो खिचेर र आजको भ्लग चाहिँ म चाहिँ समय मिल्यो भने हामी चख्याको भिडियो तपाईँहरूलाई नेक्स्ट भ्लगमा राख्नेछौँ। र आज चाहिँ हामी यस भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छौँ। र सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। यदि हाम्रो भिडियोहरू मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला। र फर्स्ट अफ अल तपाईँहरूलाई भिडियो कस्तो गरी लागिरहेछ त फर्स्ट अफ अल तपाईँहरूले कमेन्ट गर्न भने पक्कै पनि नबिर्सिनु है त। हस् त, धन्यवाद सबैजनालाई, टाटा बाई बाई। म शक्ति राई।